नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। अप्पर हेवाखोला हाइड्रोपावर कम्पनीले असार 24 गते अर्थात् शुक्रबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। हामीले त्यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, कतिजनालाई त्यस कम्पनीको आइपिओ हात पर्छ, हामीले त्यस कम्पनीको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ, त्यसैगरी त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यसले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता कति रहेको छ र त्यसैगरी त्यसको opening price range, earning per share, प्रति सेयर नेटवर्थ कति रहेको छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन भने अहिले नै लाइक गर्नुहोला, 1000 लाइक चाहिँ कटाइदिनु होला, हामीलाई चाहिँ अझ थप हौसला चाहिँ मिल्नेछ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले असारको 24 गते अर्थात् शुक्रबारदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस कम्पनीले 15 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो र यसअनुसार यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 15 लाख किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गइरहेको छ। यो मध्ये 5%ले हुन आउने अर्थात् 75,000 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी 2%ले हुन आउने अर्थात् 30,000 किता सेयर यसले आफ्ना कर्मचारीहरूका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 13,95,000 किता सेयर खरिदका लागि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन पाउनेछन्। र यो सेयरमा चाहिँ हामीले 24 गते बिहान 10 बजेदेखि असार 28 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ र यो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने साउन 6 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने अवस्था रहनेछ। र हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सकिनेछ भने यसमा एनएमबी क्यापिटलले बिक्री प्रबन्धकको रूपमा काम गरिरहेको छ। हामी लगानीकर्ताहरूले सियास्पा प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यसको 15 करोड रुपियाँको चाहिँ आइपिओ आउन लागेको रहेछ, जस अन्तर्गत प्रति सेयर 100 रुपियाँ अङ्कित दरले 15 लाख किता हुन आउँछ। त्यसमध्येबाट यसले सामूहिक लगानी कोष र त्यसैगरी आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेर बाँकी रहेको 13,95,000 किता सेयर खरिदका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूले चाहिँ आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ रहेको छ। र त्यसैगरी अब हामीले 24 गते बिहान 10 बजेदेखि असारको 28 गते साँझ 5 बजेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र सो समयमा पुरै आइपिओ बिक्री नभएको खण्डमा भने साउनको 6 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने मिति चाहिँ रहनेछ भनेको छ। यद्यपि अब अहिलेसम्म कुनै पनि कम्पनीको आइपिओ यसरी रहेको छैन, विगत केही समय भएको छ हैन। अब यो कम्पनीको आइपिओ पनि रहने कुनै पनि छाँटकाँट छैन, त्यसैले हामीले यसमा चाहिँ 28 गतेभित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ र कति किताका लागि आवेदन दिने, कस्तो कम्पनी भन्ने विषयमा चाहिँ हामी अगाडि छलफल गर्नेछौँ। यो कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो अप्पर हेवाखोलाको हाइड्रोपावरको आइपिओलाई चाहिँ केयर एनपी डबल बी रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउने गर्दछ भने इक्राले 2078 साल चैत्र 21 गते उक्त रेटिङ दिएको हो र यो रेटिङ 2079 फागुनको 6 गतेसम्म चाहिँ कायम रहनेछ। र त्यसैगरी यस कम्पनीको आयोजना सम्बन्धी केही सामान्य विवरण हेरौँ। यो Upper Hewakhola hydropower company limited company ऐन 2063 अन्तर्गत स्थापित भएर 2068 फागुन 30 गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भएको थियो। पछि मिति 2075 जेठ 23 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएर कारोबार गर्दै आएको छ र यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अनामनगर काठमाडौँमा रहेको छ। र त्यसैगरी यो अप्पर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले सङ्खुवासभा जिल्ला स्थित हेवाखोला, झुत्रे खोला र खेकुवा खोलाको पानी प्रयोग गरी 8.5 मेगावाट क्षमताको परियोजनाको निर्माण कार्य 98% सम्पन्न गरिसकेको छ भने त्यसैगरी 2078 साल चैत्र 7 गतेदेखि आयोजनाबाट उत्पादित विद्युत बिक्री पनि भइरहेको छ। यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2072 साल वैशाख 15 गते प्राप्त गरेको थियो भने यो अनुमति पत्र विक्रम सम्वत 2107 वैशाख 14 गतेसम्म बहाल रहनेछ भने आयोजनाको कुल लागत 1 अर्ब 42 करोड 28 लाख 72 हजार रुपियाँ चाहिँ रहेको छ। 1 अर्ब 42 करोड 28 लाख 72 हजार चाहिँ यसको आयोजनाको लागत हो र यति खर्च चाहिँ यो आयोजना निर्माण गर्दा भएको छ भन्ने चाहिँ यसले जानकारी दिन सक्छ। र त्यसैगरी अब हामी यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपणतर्फ लागौँ। यो अप्पर हेवा खोलाको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ। यस्तै यसको जारी पुँजी 50 करोड रुपियाँ रहेको छ। यसमध्ये संस्थापक शेयरधनीबाट 30 करोड रुपियाँ चुक्ता भइसकेको छ भने आयोजना प्रभावित स्थानीयको लगानी 5 करोड रुपियाँ रहेको छ। उक्त सेयर र हाल सर्वसाधारणका लागि जारी हुन लागेको सबै सेयर पुँजीकृत भएपछि चुक्ता पुँजी र जारी पुँजीको बराबर अर्थात् 50 करोड रुपियाँ चाहिँ पुग्न जानेछ। कम्पनीमा संस्थापक शेयरधनीहरूको हिस्सा 60% रहेको छ भने आयोजना प्रभावित स्थानीयहरूको हिस्सा 10% रहेको छ। त्यसैगरी सर्वसाधारण कर्मचारीहरूको हिस्सा 30% कायम हुनेछ भने यो कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म पुँजी बढाउने कुनै पनि योजना बनाएको छैन भने उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 50 करोड रुपियाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म 2 करोड 24 लाख 58 हजार रुपियाँ चाहिँ नोक्सानीमा हुने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ। यस्तै 2080-81मा 5 करोड 99 लाख 14 हजार रुपियाँ चाहिँ नाफा कमाउने पनि यसले प्रक्षेपण राखेको छ। र हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ यसले 2 करोड 24 लाख 58 हजार रुपियाँ चाहिँ नोक्सानीमा हुने प्रक्षेपण गरेको छ। अब यो प्रक्षेपण पनि पुरा हुन्छ या हुँदैन, त्यो हामीले हेर्न बाँकी नै रहेको छ। र त्यसैगरी यो आयोजनाको अनुमानित प्रति मेगावाट लागत हेर्ने हो भने यसको लागत रु 16,73,96,766 रुपियाँ 82 पैसा चाहिँ यसको प्रति मेगावाट लागत खर्च चाहिँ रहेको जानकारी प्राप्त भएको छ। र यसको विद्युत उत्पादन क्षमता चाहिँ 8.5 मेगावाट हो। र त्यसैगरी यो आयोजनाको किसिम रन अफ रिभर हो। र यस कम्पनीको भावी योजना तथा रणनीतिहरूलाई हेर्ने हो भने यो कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक सफल कम्पनीको रूपमा चाहिँ स्थापित हुने रहेको छ। त्यसैगरी नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने रहेको छ। त्यसैगरी कम्पनीले सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र त्यसैगरी उत्पादित विद्युतलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने यसको भावी योजना तथा रणनीतिको रूपमा रहेको छ। त्यसैगरी कम्पनीले आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी गर्ने भनेर पनि यसले जनाएको छ। र त्यसैगरी अब हामी छलफल गरौँ यो कम्पनीको आइपिओमा हामीले कति किता सेयर खरिदको लागि आवेदन दिने त भन्ने विषयमा। यो अप्पर हेवा खोलाको आइपिओ पाउन हामी लगानीकर्ताहरूको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ। यस कम्पनीले सर्वसाधारणका लागि 13,95,000 किता मात्र सेयर निष्कासन गरेको हुनाले मागभन्दा निकै नै धेरै आवेदन पर्ने अनुमान गर्न सकिन्छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ र यो अवधिसम्म आइपुग्दा मार्केट यसरी घटिरहेको अवस्थामा पनि करिब 15 लाखभन्दा धेरै लगानीकर्ताहरूले नियमित रूपमा आइपिओमा आवेदन दिइरहेका छन् र जसअनुसार यो कम्पनीको आइपिओमा 15 लाख लगानीकर्ताहरूले मात्रै आवेदन दिए भने पनि हामीले चाहिँ आइपिओ पार्ने सम्भावना एकदमै न्यून चाहिँ हुनेछ। र यो अप्पर हेवाखोलाको आइपिओमा न्यूनतम 10 किताको दरले सेयर बाँडफाँड गर्दा भाग्यमानी 1,39,000 जनाले मात्रै सेयर हात पार्न सफल हुनेछन् भने यस आधारमा हेर्ने हो भने यो अप्पर हेवाखोलाको आइपिओमा पनि हामीले 10 किताका लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र त्यसैगरी यो कम्पनीले भने 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन दिन सकिने व्यवस्था गरेको छ, तर हामीले त्यत्रो ठुलो अमाउन्ट चाहिँ यसमा खर्च गर्नु पर्दैन। पर्यो भने 10 किता पर्ने हो, त्यसैले धेरै किता आवेदन दिन चाहिँ जरुरी छैन। यदि कुनै पनि कम्पनीको धेरै किता आवेदन दिएर पर्छ भने त मैले हजुरहरूलाई जानकारी गराइहाल्छु, हैन। यो कम्पनीको केसमा पनि हामीले 10 किता सेयर खरिदको लागि चाहिँ आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यो कम्पनीको ओपनिङ प्राइस रेन्जतर्फ लागौँ हामी। यो कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने हो भने आर्थिक वर्ष 75-76 पनि 100 देखिएको छ, 76-77 पनि 100 देखिएको छ, 77-78 पनि 100 देखिएको छ। हामीले कुनै पनि कम्पनीको वास्तविक रिपोर्ट अनुसारको प्रति सेयर नेटवर्थ हेर्नुपर्ने हुन्छ। यहाँनिर यसको विवरण पत्रमा चाहिँ मैले 100 मात्रै भेटेको छु, जसअन्तर्गत यस कम्पनीको पहिलो कारोबार नेप्सेमा सूचीकृत भइसकेपछि न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँसम्म चाहिँ हुनेछ। किनकि आइपिओ दोस्रो बजारमा लिस्ट भइसकेपछि पहिलो कारोबार त्यसको प्रति सेयर नेटवर्थको आधारमा तय हुन्छ र प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ बढेर ओपन हुन पाउने व्यवस्था चाहिँ रहन्छ। त्यसैले 100 रुपियाँदेखि 300 रुपियाँसम्म चाहिँ यसको दोस्रो बजारमा पहिलो कारोबार हुनेछ। र यसको विवरण पत्रमा कुनै पनि अर्निङ पर सेयर लगायतका वित्तीय अवस्थाको बारेमा चाहिँ जानकारी नदिएको हुनाले मैले भन्न सकिरहेको छैन। र त्यसैगरी यसको चाहिँ आर्थिक वर्ष 80-81 सम्म यसको प्रति सेयर नेटवर्थ 111 रुपियाँ 98 पैसा र प्रति सेयर आम्दानी 11 रुपियाँ 98 पैसा चाहिँ पुर्याउने यसले लक्ष्य लिएको रहेछ। तर त्यो अवधिसम्म यसको लक्ष्य पुरा हुन पनि सक्छ र नहुन पनि सक्छ। त्यसमा हामीले ठ्याक्कै यही नै हुन्छ भनेर भन्न सकिने अवस्था चाहिँ छैन। यदि भयो भने राम्रो भयो लगानीकर्ताहरूका लागि, होइन। र त्यसैगरी अब यो कम्पनीको आइपिओ हामीले होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा पनि धेरै साथीहरूको चासो रहने गर्दछ। र अब ठ्याक्कै हामीले यो कम्पनीको आइपिओलाई होल्ड गरेर केही वर्षमै राम्रो रिटर्न भने प्राप्त गर्न सकिँदैन। तथापि तपाईँहरूले अब बेच्नै पर्छ भन्ने पनि होइन, होल्ड गर्न पनि सक्नुहुन्छ। मार्केट बढिरहेको बेलामा यो कम्पनीको सेयर मूल्य पनि बढ्न सक्छ, होइन, त्यो कुरा आफ्नै ठाउँमा छ। तर अब हामीले यस कम्पनीको राम्रो सेयर मूल्य पाइयो, होइन, 500 भन्दा माथि नै बिक्री गर्न सकियो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ बिक्री गर्दा उपयुक्त हुने देख्दछु। हामीले यसलाई बिक्री गरेर अर्को राम्रो कमर्सियल ब्याङ्कको सेयर खरिद गरियो भने त्यसबाट वार्षिक रूपमा हामीले 10-15% सम्म रिटर्न पनि प्राप्त गर्न सकिनेछ। अहिलेको अवस्थामा 200 देखि 300 सम्म हामीले फालाफाल पाउन पनि सकिन्छ। त्यसैले त्यो एउटा रणनीति चाहिँ हजुरहरूले गर्न सक्नुहुनेछ है त। र त्यसै गरी कति किताको लागि आवेदन दिने? जम्मा 10 किताको लागि आवेदन दिने है त। कतिपय साथीहरूको आइपिओ परिरहेको हुँदैन र धेरै प्रश्नहरू गरिरहनु भएको हुन्छ कि आइपिओ पार्ने तरिका के हो, हामीले कति बेला भर्दा आइपिओ पर्छ लगायतका प्रश्नहरू गर्नुहुन्छ। हामीले आइपिओ जुनसुकै बेला भरे पनि आफूलाई पर्ने सम्भावना उति नै हो, त्यसमा कुनै पनि हेरबदल हुँदैन, होइन। त्यसैले हामीले आइपिओ चाहिँ आफूलाई फुर्सद भएको समयमा जुनसुकै समयमा आवेदन दिँदा पनि हुन्छ है त। जति बेला आवेदन पनि दिँदा हुन्छ हजुरहरूले, तर खुलेको समयमा आवेदन दिनुहोला, होइन। अब जस्तो कि यही कम्पनीको आइपिओमा पनि हजुरहरूले 24 गते बिहान 10 बजेदेखि 28 गते साँझ 5 बजेसम्म जुनसुकै समयमा पनि आवेदन दिन सक्नुहुन्छ। र त्यसै गरी अर्को कारण भनेको अब कतिपय साथीहरूले सोध्ने गर्नुहुन्छ कि हामीले कति बेला भर्दा आइपिओ पर्छ सर भनेर सोध्नुहुन्छ। हामीले आइपिओ जति बेला भरे पनि हामीलाई आइपिओ पर्ने सम्भावना उति नै हो, हैन। तपाईहरुले सुरुमै भरे पनि अन्तिममा भरे पनि तपाईहरुलाई आइपिओ पर्ने सम्भावना उति नै हुन्छ। त्यसैले धेरै हतार हतार गर्नु पर्दैन। र कतिपय साथीहरूले हतार हतारमा 10 किता भर्ने ठाउँमा 100 किता 1000 किता भर्नु भएको हुन्छ। यदि त्यस्तो भयो भने चाहिँ हामीले के गर्ने त? यदि त्यस्तो भयो भने हामीले तत्काल एडिट गर्न सकिन्छ। एडिटको अप्सन हुन्छ मेरो सेयरमा र त्यहाँ गएर चाहिँ हामीले सच्याउन सकिन्छ है त। र त्यसै गरी कतिपय साथीहरूको प्रश्न चाहिँ आफूलाई आइपिओ पार्ने सम्भावना कसरी बढाउने भन्नुहुन्छ। आफूलाई आइपिओ पर्ने सम्भावना बढाउने त्यस्तो कुनै पनि तरिका रहेको छैन। यदि हजुरहरूको परिवार जति पनि आफन्तहरू हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट चाहिँ आइपिओ भर्ने गर्नुहोस्। धेरैजनाकोबाट भर्दा चाहिँ पर्ने सम्भावना बढी हुन्छ। यो नै एउटा आइपिओ पर्ने अथवा आइपिओ पर्ने सम्भावना बढाउने अन्तिम विकल्पको रूपमा चाहिँ रहेको छ। र त्यसै गरी आइपिओमा आवेदन दिँदा चाहिँ हामीले के के कुरामा ध्यान दिने भने अब ब्याङ्कले सियासवा चार्ज कति काट्छ त्यो कुरा चाहिँ हामीले पहिले नै जानकारी पाउनु पर्यो र त्यही अनुसार सियासवा चार्ज काटेर ब्याङ्कमा 1000 रुपियाँ चाहिँ पुग्छ कि पुग्दैन त्यो चाहिँ हामी कन्फर्म गर्नु पर्यो हैन। यदि 1000 पुग्दैन भने कति पुग्दैन त्यति डिपोजिट गरेर हामीले आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। यदि 1000 नपुगेर हजुरहरूको चाहिँ 999 रुपियाँ मात्रै भयो भने पनि तपाईँहरूको आइपिओ चाहिँ रद्द हुन्छ है त। त्यसैले 1000 रुपियाँ छ कि छैन, आफ्नो ब्याङ्कले सियासवा चार्ज काट्छ कि काट्दैन, सियासवा चार्ज काटेर पनि 1000 रुपियाँ चाहिँ बाँकी रहनु पर्यो। र त्यसै गरी एकैजना व्यक्तिको दुईवटा डिम्याटबाट चाहिँ आवेदन दिन पाइएन। यदि हजुरहरूले पहिले नै संस्थापक सेयरधनी अथवा आयोजना प्रभावितबाट सेयर प्राप्त गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा पनि आवेदन दिन पाउनुहुन्न। र त्यसै गरी कतिपय साथीहरूले सोध्नु भएको हुन्छ डिम्याट रिन्यू नगरेकै कारण हामीलाई आइपिओ पर्दैन हो भनेर पनि सोध्नुहुन्छ। अब 2-4 दिन यताउता तलमाथि भयो भने त खासै फरक पर्दैन, तर यदि हजुरहरूको चाहिँ धेरै लामो समय भएर डिम्याट नै फ्रिज हुने अवस्थामा रहेको छ भने त्यो अवस्थामा चाहिँ पक्कै पनि हजुरहरूले डिम्याट चाहिँ रिन्यू गरेर राख्नुहोला। र अब असार मसान्तसम्म सबैजसो क्यापिटलहरूले चाहिँ डिम्याट रिन्यू गर्न भनेर आग्रह पनि गरिरहेका छन् र डिम्याट रिन्यू सम्बन्धी मैले पहिले नै भिडियो गराइसकेको छु, धेरै साथीहरूले हेर्नुभएको छैन। यदि हजुरहरूले पनि हेर्नुभएको छैन भने चाहिँ पक्कै पनि त्यो भिडियो हेर्नुहोला र आफ्नो डिम्याट चाहिँ रिन्यू गर्नुहोला भन्न चाहन्छु। र साथीहरू अन्तिममा यो कम्पनीको बारेमा भन्नुपर्दा कम्पनी हाइड्रो पावर हो, ठिकै रहेको छ, धेरै उत्कृष्ट कम्पनी पनि छैन, थोरै किता भएको हुनाले 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र अब यो कम्पनीले तत्कालै बोनस सेयर राम्रो दिन सक्ने क्षमता पनि छैन कम्पनीको र आगामी केही आर्थिक वर्षसम्म यसले लगानीकर्ताहरूलाई बोनस सेयर पनि दिने छैन र हाल कायम चुक्ता पुँजी नै यथावत रहनेछ भनेको छ। र त्यसै गरी यस कम्पनीको आइपिओमा हामीले 24 गतेदेखि 28 गतेसम्म आवेदन दिन पाइनेछ। त्यो समय अवधिभित्र 10 किता सेयर चाहिँ खरिदको लागि आवेदन दिनुहोला भन्न चाहन्छु। र आजको लागि यति नै गरौँ। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।